प्रशंसा गर्नुपर्छ भन्दै यो समय म कोयर समूहलाई दिन चाहन्छु। आज आराधनामा लिड गर्दै हुनुहुन्छ आदरणीय गुरुआमा, यो समय लिन सक्नुहुनेछ।
गुरुआमा नै चन्द्रमाया चन्द्रमा।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। म चाहिँ नम्बर खोज्दा खोज्दा प्रभुलाई धन्यवाद भएको होस्। अनि आज विश्रामको दिन प्रभुले तपाईँ र मलाई फेरि देख्न दिनुभएको छ। अनि जतिजना पनि तपाईँहरू मण्डलीभित्र आउनुभएको छ सबैजनालाई स्वागत अनि जय मसीह। साँच्चै नै हामीले भर्खर भजन पनि गाएका थियौँ, सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। कतिजना नाच्न मन लागेको छ, कतिजना आनन्दले उफ्रिन मन लागेको छ? सबैजना, किनभने यो आनन्द प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि जुन अवस्था परिस्थितिहरू तपाईँहरू जान्नुहुन्छ, साँच्चै नै आज जुन असम्भव कुराहरू प्रभुले हाम्रो निम्ति सम्भव बनाइदिनु भयो। उहाँले हाम्रो निम्ति शासकहरूको हृदय परिवर्तन गर्नुहुन्छ, हाम्रो निम्ति उहाँले साँच्चै नै कानुनहरू परिवर्तन गर्नुहुन्छ, किनभने उहाँसँग सङ्गति गर्नको लागि। हामीले भजन सङ्ग्रह 145 हाम्रो भाइले पढ्नुभयो, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदै प्रशंसा गर्नेछु। हाम्रो परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले हामीलाई हरेक आपद विपदबाट बचाउनुहुन्छ। अनि साँच्चै नै जुन परमेश्वर हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न, याकुब 1:12 पदले भन्दछ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। तपाईँ र मेरो निम्ति उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न। हामी झुट बोल्छौँ, हामी प्रभुलाई ढाँट्छौँ, छल्छौँ, तर कहिल्यै पनि उहाँ हामीसँग झुट बोल्नुहुन्न। जसले हामीलाई हरेक आपद विपदमा स्थिर गराउनुहुन्छ, उनै परमेश्वरलाई हर घडी हर पल सूर्योदयदेखि सूर्यास्तसम्म नै उनै परमेश्वरलाई हामी प्रशंसा गरि नै राख्नुपर्नेछ। किनभने यसैको निम्ति तपाईँ र मलाई उहाँले छुटाउनु भएको छ। हजारौँ लाखौँ करोडौँ भिडबाट उहाँले आफ्नो अमूल्य रगतको मोल तिरेर छुटाउनु भएको छ। आउनुहोस् मण्डली, यो समय हामी उनै जीवित परमेश्वर, जुन परमेश्वर तपाईँ र मलाई आपद विपदमा सहायता गर्नुहुन्छ, उनै परमेश्वर तपाईँ र मलाई जो दुःख र कष्टबाट छुटाउनुहुन्छ, उनै परमेश्वर जुन परमेश्वर तपाईँ र मलाई निस्वार्थ निष्खोट प्रेम गर्नुहुन्छ, उनै परमेश्वरसँग हामी रमाहट गर्दै प्रशंसाको गीतहरू गाउँदै उहाँको सम्मुख हामी जानेछौँ। हालेलुया। सबैजना तयार हुनुहुन्छ? आउनुहोस्, कोरस नम्बर 131 र 126 नम्बर गाउनेछौँ हामी। हुन्छ।
सबैजनाले। हाम्रो जस्तो। हाम्रो जस्तो।
प्रभुलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाको ढोकाहरूको टुक्रा टुक्रा पार्नेछु। म इस्राएलका परम प्रभु परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। मैले तेरा अपराधहरूलाई बादल झैँ तेरा पापहरूलाई बिहानको कुहिरो झैँ हटाएको छु। फर्किएर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा गरेको छु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो निम्ति आफ्नो रगतको मोल तिर्नुहुने परमेश्वर, हाम्रो अपराधहरूलाई क्षमा गर्नुहुने पिता, हाम्रो पापहरूलाई धुनुहुने परमेश्वर, हाम्रो अपराधहरूलाई साँच्चै नै हटाइदिनु हुने परमेश्वर, हाम्रो पापले निम्त्याएको हरेक परिचित कुरालाई हटाउनु हुने बुबा, तपाईँलाई धन्यवाद, धन्यवाद। न त बलले न त शक्तिले, केवल परमप्रभु तपाईँको आत्माको उपस्थितिमा सबै कुरा हटाउनु हुने परमेश्वर, अचम्म र उदेकका कामहरू गर्नुहुने परमेश्वर, दुर्बल घोडाहरूलाई बलियो पार्नुहुने परमेश्वर, लत्रेको हातहरूलाई उठाउनुहुने पिता, सुकेको हड्डीमा मांसपेशी भर्नुहुने प्रभु, तपाईँलाई धन्यवाद प्रभु। हाम्रो निम्ति आँधीलाई रोक्नुहुने परमेश्वर, हाम्रो निम्ति समुद्रको छालहरूलाई शान्त पार्नुहुने परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद येशू तपाईँलाई। ओ रिबा आउनुहोस् हामी मण्डली सबैजनाले हामी गाउनेछौँ, हाम्रो जस्तो परमेश्वर छैन। हामी सबैजनाले एउटै स्वरमा हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ। हाम्रो जस्तो, हाम्रो जस्तो परमेश्वर अनि पृथ्वीमाथि भएको हरेक थोकहरू तपाईँकै हुन् प्रभु। आज हामी जहाँ छौँ ती सबै कुराको स्रोत तपाईँ नै हुनुहुन्छ प्रभु। हामीलाई पुच्छर तुल्याउनु भएन, हामीलाई हमेसा शिर तुल्याउनु भएको लागि धन्यवाद प्रभु। हामीलाई लाजको पात्र बनाउनु भएन प्रभु, हाम्रो लाज तपाईँले उठाउनु भयो प्रभु। तपाईँलाई धन्यवाद। हामीलाई आनन्दको वस्त्र पहिराउनु हुने पिता तपाईँ इमानुएललाई धन्यवाद दिँदछौँ। तपाईँ सदा सर्वदा राज्य गर्नुहुने परमेश्वर, तपाईँ यहोवा शालोम, यहोवा निसी, यहोवा एल शदाई तपाईँ हुनुहुन्छ। तपाईँ नै आदि र अन्त्यको परमेश्वर। तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो हरेक अपराधहरू, हरेक पापहरूलाई क्षमा गर्नुहुने पिता, धन्यवाद तपाईँको प्रेमको निम्ति, धन्यवाद सबै कुराको निम्ति। अचम्मको काम गर्नुहुने परमेश्वर, हामीले नसोचेको नचिताएको अवस्थामा काम गर्नुहुने प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै हाम्रो बिचमा तपाईँको उपस्थितिको लागि धन्यवाद। हामी तपाईँलाई नै आदर गर्दछौँ, तपाईँलाई नै महिमा दिँदछौँ। सबै कुराको योग्यको थुमा तपाईँ हुनुहुन्छ। राजाहरूको पनि राजा, सर्वशक्तिमान पिता, सारा आदर तपाईँलाई, सारा महिमा तपाईँ येशूलाई, सदा सर्वदा राज्य गर्नुहुने परमेश्वर तपाईँ इमानुएल हामीसँग हमेसा रहनुहुने प्रभु, तपाईँलाई धन्यवाद। येशू प्रभुको नाम, आमेन। जय मसीह।